दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ तपाईहरुमाझ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुन्नुपर्ने बहस गर्दै आएका दिनेश त्रिपाठी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। न्यायाधीश र वकिलको जोहारी चलेको छ। 3 दिनसम्ममा पनि सकिएन रवि लामिछानेको थुन्सेको बहस। हर्क साम्पाङको पत्र अख्तियारलाई श्रमदानको खेदो नखन्नुहोस्, सराप लाग्ला। रवि लामिछानेको थुन्सेक बहस सकिएन। आइतबार 8 वकिलले बहस गर्ने। प्रचण्डको ओली सरकारलाई चुनौती। सरकारको नेतृत्व गरिरहेकाहरूले आफैमाथि अनुसन्धान गरेर देखाऊ। सरकार परिवर्तन हुन्छ भन्ने हल्ला अर्थहीन भएको प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टीकरण। हर्क साम्पाङप्रति महेश बस्नेतको टिप्पणी। अख्तियारले बयानमा बोलाएपछि विक्षिप्त भए। नेकपा एमाले पुरै ओडा कमिटी भीम रावलको अभियानमा सहमत। नेकपा एमालेमा पहिरो जाने क्रम जारी। प्रकाश भुजेललाई थुनामा राख्ने आदेश बदर धरौटीमा गरियो रिहाई। महाभियोगको चेतावनीपछि मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले सरकार गठन आह्वान गर्न बाध्य हुनुभएको पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। राप्रपाले सरकार विरुद्धको जनसङ्घर्षलाई झन सशक्त बनाउने गर्यो घोषणा। 3 दिनदेखि भाँसिएको प्रधानमन्त्री केपी शर्मा ओलीको स्वर अझै खुलेन, के छ त अवस्था, यसबारे पनि विशेष रिपोर्ट छ। भारतमा रेल दुर्घटनामा हुँदा 7 जना नेपालीको मृत्यु। सत्तामा रहँदा हामीले गल्ती गरेका छैनौँ भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। गल्ती सच्याउँदै भ्रष्टाचारलाई जरैदेखि उखाल्दै फाल्ने, 2084मा बहुमत दिनुहोस् भन्दै प्रचण्डको अपिल। जनता सचेत भए भने देशमा शासन गर्ने शासक निरङ्कुश बन्न सक्छ। करोडौंको चेक लेनदेन गरेका ऊर्जामन्त्री दीपक खड्काले कहाँ कहाँ गरे त बदमासी, यसबारे पनि निकै महत्त्वपूर्ण समाचार छ। ऋषिकेश पोखरेललाई लेखा समितिका पूर्व सभापतिको सुझाव, समिति निस्तेज भइसक्यो, तत्काल पद छाड्नुहोस्। ऋषिकेश विरुद्ध को कोले बोले त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले रवि लामिछानेको पक्षमा खुलेरै के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुन्नुपर्ने बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। सहकारी ठगी प्रकरणमा रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुन्नुपर्ने पक्षमा बहस गर्दै आएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको हो। रवि लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नितेश राई र काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीले धरोटीमा छाड्न आदेश दिँदा अधिवक्ता दिनेश त्रिपाठीले न्यायाधीशकै आलोचना गरेका थिए। जसरी पनि रविलाई थुनामै राख्नुपर्ने भन्दै काठमाडौँदेखि बुटवलसम्म जायरवालाको पक्षमा बहस गरेका दिनेश त्रिपाठी आफै विवाद र आलोचनामा परेका छन्। उनीमाथि काठमाडौँ जिल्ला अदालत परिसरमा भौतिक आक्रमण समेत भएको थियो। एक समूहले रवि लामिछानेलाई थुनाएर सहकारीको पैसा फिर्ता हुन्छ भन्दै उनीमाथि हातपात गरेका थिए। त्यसपछि विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै उनले रविलाई धरोटीमा छाड्ने न्यायाधीशमाथि प्रश्न उठाएका थिए। यसैबीच सहकारीको रकम हिनामिना प्रकरणमा कास्की र काठमाडौँको न्यायाधीशले रवि लगायत प्रतिवादीहरूलाई धरोटीमा छाड्न आदेश दिएका थिए। त्यसरी आदेश आएपछि अधिवक्ता दिनेश त्रिपाठीले न्यायाधीशहरूमा कार्यक्षमताको अभाव देखिएको भन्दै आलोचना पनि गरेका छन्। न्यायालयको फैसलालाई प्रभावित पार्न खोजेको तथा अदालत र न्यायालयको अपमान हुने गरी अभिव्यक्ति दिएको भन्दै दिनेश त्रिपाठी विरुद्ध शुक्रबार सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर गरिएको हो। दिलबहादुर राईले दायर गरेको मुद्दामा दिनेश त्रिपाठीलाई हदैसम्मको कारबाही माग गरिएको छ। उक्त मुद्दाको प्रारम्भिक सुनवाई आइतबारका लागि तोकिएको हो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दाको बहस 3 दिन लगाएर पनि सकिएको छैन। रवि लामिछानेको थुन्सेको बहस सकिएको छैन। आइतबार 8 जना वकिलले बहस गर्ने खबर बाहिरिएको छ। पूर्व गृहमन्त्री तथा रवि लामिछानेको थुनसेक बहस शुक्रबार पनि सकिएन। बुटवलको सुप्रिम तथा बचत तथा ऋण सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा रवि लामिछाने बुधबार जिल्ला अदालत रूपन्देहीमा हाजिर भएका थिए। शुक्रबार सहकारी पीडितहरूका तर्फबाट 2 जना र रवि लामिछानेको पक्षबाट 3 जना कानुन व्यवसायीहरूले बहस गरेका थिए। अन्य कानुन व्यवसायीहरूले बहस गर्न बाँकी रहेकाले आइतबारसम्म लम्बिएको अदालतले जानकारी दिएको छ। जिल्ला अदालत रूपन्देहीका सुरेतदार यज्ञमूर्ति ग्यावालीले शुक्रबार 5 जनाले बहस गरेको बताएका छन्, जसमा जायरीवालाको तर्फबाट 2 र प्रतिवादीका तर्फबाट 3 गरी 5 जनाले बहस गरेकोमा नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखेको उनले बताएका छन्। रवि लामिछानेलाई परिवारको जिम्मा लगाउने र आइतबार उपस्थित हुने आदेश भएको उनले बताए। उनले भने अब आइतबार फेरि बहस हुन्छ अनि जायरवाला र प्रतिवादी बीच सवाल जवाफ भएपछि बल्ल आदेश आउने बताएका छन्। शुक्रबार जायरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र आरसी गौतमले बहस गरेका थिए। उनीहरूले रवि लामिछानेको खातामा सहकारीको 2 करोड रुपियाँ गएको र उनी आफैले चेक काटेर 40,92,000 सहकारीको किस्ता बापत भुक्तानी गरिएको सहकारी ठगीमा संलग्नको पुष्टि भएको जिकिर गरेका थिए। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त सहित 3 जनाले बहस गरेका थिए। अब आइतबार प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ सहितका वकालतनामामा लेखिएका 8 वकिलले बहस गर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आफू विरुद्ध उजुरी परेपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले श्रमदानलाई प्रोत्साहन गर्नुको साटो विरोध गरेको भन्दै असन्तुष्टि पोखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जवाफी पत्र लेख्दै उनले असन्तुष्टि पोखेका हुन्। खानेपानी आयोजना निर्माणका क्रममा अनियमितता गरेको भन्दै उनी विरुद्ध अख्तियारमा उजुरी परेको थियो। उक्त उजुरीको विषयमा अख्तियारले सोधपुछ गरेपछि हर्क साम्पाङले जवाफ पठाएका हुन्। केन्द्र सरकारसँग धरानमा कोशी नदीको पानी ल्याइदिनु भनेर बिन्ती बिसाउँदा पनि नसुनेपछि आफू थोत्रो गाग्री लिएर सिंहदरबार पुगेको पनि उनले पत्रमा उल्लेख गरेका छन्। केन्द्र सरकारले नसुनेपछि धरानवासीको जीवन बचाउन 42 किलोमिटर टाढा कोकाहाबाट भिरपाखा डाँडा पाखा उकाली ओह्राली गर्दै पानी ल्याउनु परेको उनको भनाइरहेको छ। हर्क साम्पाङले जवाफी पत्रमा लेखेका छन्, केन्द्र सरकारलाई कोशीबाट पानी ल्याइदिनु है भनेर वर्षौं बिन्ती बिसाउँदा पनि नसुनेकाले अस्ति थोत्रो गाग्री लिएर सिंहदरबार पुगे। जनतालाई पानी चाहिएको छ है, तत्काल पानी चाहिएको छ, आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ के, त्यसैले हामीले श्रमदान गर्नु परेको हो है, खै कुरा बुझेको उनले बताएका छन्। आफूले यत्रो दुःख गर्दा पनि उजुरी दिने मान्छे को हो भन्दै उनले आक्रोश पोखेका छन्। ताली बजाउनुको साटा श्रमदान अभियानको खेदो खन्ने काम भएको भन्दै उनले उल्लेख गरेका छन्। मेयर हर्क साम्पाङले लेखेका छन्, वाहियत उजुरी ल्याउने मान्छे कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गरियो, के के हो त्यो बुझेर लेखी पठाउनु होला। धरानको कोही कोही धरानवासीहरूले तथा बाहिरहरूको त्यो फटा उनले बताएका छन्। अचम्म लाग्छ यत्रो दुःख गर्दा पनि ताली नबजाएको देख्दा। राज्यको धोकेटी खर्चेर बनाएको मेलम्ची दमक टावर, एनसेल, वाइटबडी जस्ता कुरातिर नलगेर श्रमदान अभियानको खेदो नखन्नु है, नखन्नु तिर्खाएका मानिसहरूको श्राप लाग्ला। पानी भए भनेको विकास होइन, जीवनको आधार हो, मानिसको आधारभूत आवश्यकता हो। पानीमा राजनीति गर्नु हुँदैन, पानी माग्न जनता त्यता आउला नै फेरि भनेर हर्क साम्पाङले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसको ठ्याक्कै उल्टो जवाब दिँदै हर्क साम्पाङप्रति महेश बस्नेतले टिप्पणी गरेका छन्। अख्तियारले बयानमा बोलाएपछि विक्षिप्त भए भनेर बताएका हुन्। दर्शक महानुभावहरू, नेकपा एमालेका युवा नेता महेश बस्नेतले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उटपेट्याङ जवाब दिएको बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत बस्नेतले सो आरोप लगाएका हुन्। बस्नेतले हर्क साम्पाङ अख्तियारले अनुसन्धानको क्रममा बयानमा बोलाएकाले विक्षिप्त समेत भएको बताएका छन्। उनले भनेका छन्, मेयर राईले यसअघि पनि अख्तियारलाई जवाब पठाएका थिए। अख्तियारले अनुसन्धानको क्रममा बयानमा बोलाएकाले उनी विक्षिप्त भएका छन्। बस्नेतले श्रमदानका नाममा भ्रष्टाचार गरेर भावनात्मक र उत्तेजनात्मक जवाब दिएर पन्सिन खोज्ने हर्क साम्पाङको प्रवृत्ति पानीमाथिको ओभानो भए जस्तो भन्दै कटाक्ष समेत गरेका छन्। नेता महेश बस्नेतले हर्क साम्पाङले उत्प्याटङ जवाब दिएर त्यसको बेहोरा आफैले फेसबुकमा सार्वजनिक गरेको समेत आरोप लगाएका छन्। पछिल्लो समय युवा नेताहरूलाई नेकपा एमालेका नेताहरूले खेदो खन्ने चलन चलेको छ।
दर्शक महानुभावहरू, यता भने प्रचण्डले सरकारलाई चुनौती दिँदै नेतृत्व गरिरहेका नेताहरूले आफैमाथि अनुसन्धान गरेर देखाऊ भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले सरकारको नेतृत्व गरिरहेकाहरूले आफैमाथि अनुसन्धान गरेर देखाउन चुनौती दिएका छन्। पार्टीको तुलसीपुर नगर कमिटीले आयोजना गरेको तेस्रो नगर अधिवेशन उद्घाटन तथा खबरदारी सभालाई सम्बोधन गर्दै क्रममा अध्यक्ष प्रचण्डले यसो चुनौती दिएका हुन्। मैले सरकारमा रहेर आफ्नो अर्काको नभनी कारबाहीको प्रक्रिया अगाडि बढाएँ, अनुसन्धानमा पनि खटिएँ, अफिसरहरूलाई पनि खटाएँ। अनुसन्धान गर्दै जाँदा प्रचण्ड नै देखिए पनि कारबाही अगाडि बढाउनु भने। प्रचण्डले सम्बोधनको क्रममा भने, म चुनौतीका साथ भन्न चाहन्छु, अहिले सरकारको नेतृत्व गर्नेले मैले चाहिँ आफैलाई अनुसन्धान गरेर देखाउन्। प्रचण्डले आगामी निर्वाचनमा माओवादी केन्द्रलाई बहुमत दिन पनि अपिल गरेका छन्। हामीलाई 64मा जस्तै मत दिनुभएका जनतालाई मेरो अनुरोध र आग्रह छ, हामीले हाम्रो गल्ती कमजोरी सच्याउँछौँ, तपाईँले पनि आफ्नै छोराछोरीको त हो नि भनेर एकचोटि 64मा जस्तै माया गरिदिनु भयो भने, बहुमत दिनुभयो भने 84 सालमा हामी बहुमतमा आउनेछौँ। यो बहुमतले देशबाट भ्रष्टाचारीलाई जरैदेखि उखालेर फाल्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। तेस्रो पटक सरकारको नेतृत्व गर्ने अवसर प्राप्त हुँदा आफूले यसअघिका कमी र कमजोरीलाई सच्याएर जनताको पक्षमा भ्रष्टाचार विरुद्ध सुशासनको अभियान चलेको उनको दाबी थियो। सरकारबाट बाहिरिएपछि म जहाँ गएको छु जनताको अपार माया पाएको छु। म यो माया र विश्वासले खुसी भएको छु। म 70 वर्षको भएँ। मैले देश र जनताको पक्षमा काम गर्ने संकल्प लिएको छु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकार परिवर्तन हुन्छ भन्ने हल्ला अर्थहीन भएको प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि स्पष्टीकरण दिनु परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पाल्पाको तिनाउ गाउँपालिकाको दोभान स्थित प्रशासकीय भवनको हिजो भर्चुअल माध्यमबाट उद्घाटन गरेका थिए। कार्यक्रम स्थलमा पुगेर उद्घाटन गर्ने प्रबल इच्छा भए पनि स्वास्थ्य स्थितिले साथ नदिएका कारण उनी आउन नसकेको बताउँदै नयाँ भवनबाट जनतालाई धेरै सेवा दिन र विकास निर्माणका काम थप अगाडि बढाउन सक्नुहोस् भनी उनले कामना समेत गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पाल्पा एक उर्वर भूमि र साक्षर जिल्ला भएकाले विकास निर्माणको मार्गलाई अझ तीव्र रूपमा अगाडि बढाउन आग्रह गर्दै केही मानिसहरूले विकासका कामलाई सुन्न नचाहेर विकास विरोधी कुराहरू गरिरहेको पनि त्यस्ता कुराको अर्थ नहुने स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले सरकार परिवर्तन हुने भनेर अस्थिरता मचाउने तत्त्वहरूले चलाएको हल्लाको पछि नलाग्न आग्रह गर्दै नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको यो सरकार 2084 सालको निर्वाचनसम्म एकबद्ध भएर पूर्व सहमति अनुसार अगाडि बढ्ने पनि केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेमा पहिरो जाने क्रम जारी रहेको छ। नेकपा एमालेको पुरै ओडा कमिटी भीम रावलको अभियानमा समाहित भएको छ। भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियानमा नेकपा एमालेका कार्यकर्ता जोडिने क्रम जारी रहेको छ। भीम रावललाई उनको सुदूरपश्चिम प्रदेशले साथ दिने देखिएको छ। भीम रावलको गृह जिल्ला आसाममा धेरै नेता कार्यकर्ता खुलेर लागेका छन्। यसबीच आसाममा नै नेकपा एमाले साफे बगर 10 को वडा कमिटी नै भीम रावलको अभियानमा लागेको छ। उनीहरू हिजो भएको मातृभूमि जागरण अभियानमा नेपालको कार्यकर्ता भेलामा सहभागी हुँदै पुरै कमिटी अभियानमा समाहित भएका छन्। साथै सो वडामा 25 सदस्यीय मातृभूमि जागरण अभियान तदार्थ समिति गठन भएको छ। पुस 10 गते नेकपा एमाले भीम रावललाई कारबाही गर्दै साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि उनले मातृभूमि जागरण अभियान खोलेर संगठन विस्तार गरेका हुन्। यसअघि सुदूरपश्चिमका 1000 भन्दा बढी नेकपा एमालेका कार्यकर्ता अभियानमा जोडिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता प्रकाश भुजेललाई थुनामा राख्ने आदेश बदर भएको छ। धरोटीमा रिहाई भएका छन्। झाँक्री भनेर चिनिएका प्रकाश भुजेललाई सवारी ज्यान मुद्दामा थुनामा राख्ने जिल्लाको आदेश उच्च अदालतले बदर गरेको छ। बिहिबार उच्च अदालत पाटनका न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र दिल्लीराज श्रेष्ठले काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरेका हुन्। उच्च अदालतले तोकेको 2 लाख धरोटी बुझाएर भुजेल रिहाई भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। काठमाडौँको शङ्करपुरमा कार्तिक 28मा भुजेलले चलाएको जीपले ठक्कर दिँदा 2 जनाको मृत्यु भएको थियो। दुर्घटनामा कागेश्वरी मनोहरा नगरपालिका 3 बस्ने नारायण नगरकोटी र उनकी पत्नी सानुमाया नगरकोटीले ज्यान गुमाएका थिए।
दर्शकवृन्द, यसैबीच यता राप्रपाले सरकार विरुद्धको जनसङ्घर्षलाई सशक्त बनाउने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकार विरुद्धको जनसङ्घर्षलाई सशक्त बनाउने बताएको हो। शुक्रबारबाट काठमाडौँमा सुरु राप्रपा केन्द्रीय कार्य समितिको बैठकले विभिन्न माग राख्दै पार्टीले गरिरहेको आन्दोलन र जनसङ्घर्षलाई ठोस स्वरूप दिएर सशक्त बनाउने अध्यक्ष राजेन्द्र लिङ्गदेलले जानकारी दिएका छन्। बैठकमा सरकारको कार्यशैलीको समीक्षा, पार्टीका आगामी रणनीति, प्रतिपक्षको भूमिका र अन्य सहकार्य लगायतका विषयमा समेत छलफल हुने बताइएको छ। नेकपा, नेपाली काङ्ग्रेस, एमाले जस्ता ठूला दल मिलेर बनेको सरकारले जनतामा आशा जागृत गर्न नसकेको, निराशा पैदा भएको र अर्थतन्त्र समेत शिथिल हुँदै गएको राजेन्द्र लिङ्गदेलले बताएका छन्। उनले सरकारले प्रजातन्त्रलाई समेत कमजोर बनाउने गरी सांसदलाई छलेर अध्यादेश मार्फत मुलुक सञ्चालन गर्ने परिस्थितिमा समेत बैठकमा समीक्षा हुने अध्यक्ष लिङ्गदेलले उल्लेख गरेका छन्। त्यस्तै पार्टीको जिल्ला अधिवेशनको समीक्षा गर्दै तीव्रता दिन आवश्यक निर्देशन दिने समेत बैठकले दिने राप्रपाले जनाएको छ। बैठक शनिबार सम्पन्न हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 3 दिनदेखि भाँसिएको प्रधानमन्त्री केपी शर्मा ओलीको स्वर अझै खुलेको छैन। सिद्धबाबा सुरु मार्ग ब्रेकथ्रुमा जाने कार्यक्रम पनि रद्द भएको हो। 3 दिनदेखि बिरामी परेका नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली हिजो ब्रेकथ्रु हुन लागेको सिद्धबाबा सुरुङ मार्गको उद्घाटनमा नजाने भएका थिए। चिसोका कारण स्वर भाँसिएर आराम गरिरहेको ओली डाक्टरहरूको सल्लाह अनुसार बालुवाटारमै आराम गरेर बस्ने भएका थिए। चिकित्सकहरूको सुझावमा प्रधानमन्त्री ओली बालुवाटारमै आराम गर्नेछन् भने यी कार्यक्रममा उप प्रधानमन्त्री द्वय प्रकाश मान सिंह र विष्णु पौडेल सहभागी हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको थियो। सोही अनुसार उनीहरू सहभागी भएका थिए। राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङ छिचोल्ने काम ब्रेकथ्रु हिजो भएको हो। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डको माथिल्लो सिद्धबाबा मन्दिरदेखि 1 किलोमिटर 126 मिटर सुरुङ मार्ग छिचोल्ने काम सकिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा हिजो मुख्य सुरुङको ब्रेकथ्रु गरिने कार्यक्रम थियो। मुख्य सुरुङ ब्रेकथ्रु कार्यक्रममा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल लगायत उपस्थित भएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता भारतमा रेल दुर्घटनामा परी 7 जना नेपालीको मृत्यु भएको खबर पुष्टि भएको छ। भारतको महाराष्ट्रमा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुगेको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै 7 जना नेपालीको मृत्यु भएको जानकारी दिएको छ। मृत्यु हुनेमा कैलालीका कमला नवीन भण्डारी, लाछीराम पासी, आसामका हिमुनन्दराम विश्वकर्मा, नन्दराम पद्म विश्वकर्मा, मौसाराका कामी विश्वकर्मा, जोक्ला उर्फ कला कामी र बाँकेका रागेश्याम रागे रहेका छन्। रेल दुर्घटनामा अन्य 5 जना भारतीयको पनि मृत्यु भएको छ। यस्तै दुर्घटनामा थप 4 जना नेपाली घाइते समेत भएका छन्। घाइतेमध्ये 3 जनाको स्थानीय अस्पतालमा र गम्भीर घाइते 1 जनाको गोदावरी अस्पताल जलगाउँमा उपचार भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुर्घटनामा मृत्यु भएका नेपालीहरूको शव नेपाल ल्याउन तथा घाइतेहरूको शीघ्र उपचारका लागि नेपाल सरकार परराष्ट्र मन्त्रालयले नयाँ दिल्ली स्थित नेपाली दूतावास तथा काठमाडौँ स्थित भारतीय दूतावास मार्फत भारत सरकारका सम्बन्धित निकायसँग सामान्य एवं सहजीकरण गरिरहेको मन्त्रालयले जानकारी दिएको छ। यसैबीच लखनऊ मुम्बई पुष्पक एक्सप्रेस ट्रेनमा आगलागीको अफवाहपछि यात्रुहरूबीच त्रास फैलिँदा भागदौडमा मानिसहरूको मृत्यु भएको थियो। यसैबीच उनीहरूमध्ये धेरैले हाम फालेको र अर्को आउँदै गरेको ट्रेनले किचेर मृत्यु भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ऋषिकेश पोखरेललाई लेखा समितिका पूर्व सभापतिले सुझाव दिएका छन्। समिति निस्तेज भइसक्यो, तत्काल पद छाड्नुहोस् भनेका हुन्। जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। शुक्रबार नेपाली रेडियो नेटवर्कमा बहस गर्दै पत्रकारसँग उनले प्रधानमन्त्री कार्यकारिणी र निगरानी र अनुगमन गर्ने भूमिका सार्वजनिक लेखा समिति एउटै दलको नेतृत्वमा हुन नसक्ने उनले बताएका छन्। उहाँ बस्नै हुन्न। सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षीलाई दिने चलन नै हो। यसको सिद्धान्त के हो भने बजेट कार्यकारीले ल्याउँछ, व्यवस्थापिका सांसदले पारित गर्छ, बजेट खर्चको महालेखा परीक्षकले अडिट गर्दछ, त्यसको निगरानी र अनुगमन सांसदको तर्फबाट लेखा समितिले गर्दछ। कार्यकारिणी जसको हो, सार्वजनिक लेखा समिति उसैको हो भएपछि उसले बचाउँछ कि भनेर एउटा अनुमान गरिन्छ। त्यो गर्न नदिँदा दिनका लागि उहाँ बसिराख्न हुन्न उनले बताएका छन्। पोखरेल व्यक्तिगत रूपमा पनि विवादमा तानिएको बताउँदै उनले राजीनामा दिन सुझाव दिएका छन्। लेखा समितिका पूर्व सभापति समेत रहेका हृदय त्रिपाठीले पोखरेलकै कारण अहिले सार्वजनिक लेखा समिति निस्तेज बनेको टिप्पणी गरेका छन्। फेरि उहाँ पर्सनल पनि विवादित हुनुभयो। उहाँका अलिकति इस्युहरू आए। स्वकीय सचिव अरू अरू लगायतका कुराहरूमा पनि किन बसिराख्नु भएको छ, मैले बुझिराखेको छैन। लेखा समिति जस्तो महत्त्वपूर्ण संसदीय समिति अहिले निस्तेज भएर गएको छ। उहाँले राजीनामा दिएर प्रतिपक्षलाई दिनुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, जनता सचेत भएन भने देशमा शासन गर्ने शासक निरङ्कुश बन्न सक्छ, भ्रष्टाचारीहरूलाई बचाउन सक्छ, आफ्नालाई पोस्न सक्छ। त्यो यति बेला नेपालमा देखिएको छ। राजनीतिक दललाई सुधार गर्न जनताको चेतना स्तरमा वृद्धि हुनै पर्दछ। देशमा शासन गर्ने शासकहरूलाई राम्रो र नराम्रो छुट्याउन सक्ने क्षमता भएका जनताले मात्र शासकीय सुधार गर्न सक्छन्। नराम्रोलाई खबरदारी गर्ने र राम्रोका लागि जनदबाब दिन सक्ने जनता र जनमतको कदर गर्ने राजनीतिक नेतृत्व भएमा देश र जनता सबल बन्छ। असल र इमान्दार राजनीतिक नेतृत्व भएमा जनमतको कदर हुन्छ अनि लोकतन्त्रको संस्थागत विकास हुन सक्छ। राजनीतिले जनतालाई भुल्याउने र भ्रममा पार्ने प्रवृत्ति धेरैजसो अल्प विकसित मुलुकहरूमा देखिन्छ। यस्तो अवस्था ती देशहरूमा बढी हुन्छ जसले अरूको सहयोगमा मात्र आफ्नो अस्तित्व कायम राखेका हुन्छन्। यस्तो मुलुकका जनताको चेतनाको स्तर पनि कमजोर भएको हुन सक्छ, तर जनतामा चेतनाको स्तर बढ्दै जाँदा त्यस्ता भ्रमकारी राजनीतिक खेलहरू कमजोर हुने सम्भावना हुन्छ। नेपाल जस्ता अल्प विकसित देशहरूमा जनताको कमजोर आर्थिक अवस्था र उनीहरूको चेतनाको अभावका कारण राजनीतिक नेताहरूले आफ्नो स्वार्थपूर्तिका लागि लोकतन्त्रको उपहास गरेको पाइन्छ। नेताहरूको सोच, देशप्रतिको माया र जनताप्रति चिन्तन गर्ने व्यवहारबाट मात्र सकारात्मक परिणाम प्राप्त हुने भएकाले नागरिकहरू पनि त्यत्तिकै सचेत हुन आवश्यक छ। आम नागरिकहरूको आर्थिक अवस्था र चेतनाको स्तरको आधारमा राजनीतिक मूल्याङ्कन गर्न सकिन्छ। अल्पविकसित मुलुकहरूमा विभिन्न राजनीतिक खेल एकातिर नागरिकहरूलाई प्रताडित बनाएको देखिन्छ, अर्कोतिर सीमित स्वार्थ समूहले जनतालाई भर्याङ बनाइरहेर आफ्नो स्वार्थको लाभ लिइरहेका हुन्छन्, तर प्रत्यक्ष जनताको जनजीवनका जीविका धान्न कठिन भइरहेको अवस्था नेपालमा पनि बुझ्न सकिन्छ। जो गरिखाने वर्ग छन् तिनीहरूले निर्वाचनको समस्या समयमा मात्र राजनीतिक क्रियाकलापमा भाग लिन्छन्, बाँकी समय उनीहरू राजनीतिक चासोभन्दा आफ्नै काममा व्यस्त रहन्छन्। राजनीतिक दल र तिनका नेताहरूलाई खबरदारी गर्ने र विसङ्गतिप्रति जनदबाब सिर्जना गर्न नसक्दा राजनीतिक सुधार हुन नसकिरहेको अवस्था छ। शासकीय नेतृत्वमा सुधार ल्याउन जनदबाब प्रभावकारी हुन सकेमा सकारात्मक परिणाम प्राप्त हुने देखिन्छ, तर राजनीतिक चेतना हुँदाहुँदै पनि तटस्थता र निष्क्रियताले सुधारमा प्रभावकारी दबाब सिर्जना हुन नसक्दा नेपालको राजनीति प्रभावकारी हुन सकिरहेको अवस्था छैन। राजनीतिक दलहरूले जनताको अपेक्षा पूरा गर्न नसकेको कारणले जनतामा असन्तुष्ट र आक्रोश बढ्दै नेपालमा गएको छ। राजनीतिक सुधारभन्दा आफ्ना स्वार्थपूर्तिमा दलहरू केन्द्रित हुँदा नकारात्मक प्रभाव परिरहेको छ। जनताको चेतना र राजनीतिक ज्ञान प्रवाह गर्न उनीहरूको न्यूनतम आवश्यकता परिपूर्ति गर्न आर्थिक रूपमा आत्मनिर्भर बनाउँदै राजनीतिक सुधारका लागि दबाब दिन सक्ने नागरिक तयार गर्नुपर्दछ। जनताको चेतनाको स्तर बढाउन नागरिक शिक्षामा जोड दिन अति आवश्यक छ। जनताको लागि राजनीति हुनुपर्दछ अनि मात्र राजनीतिक लाभ जनता सामु पुग्न सक्ने देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता करोडौंको चेक लेनदेन गरेका ऊर्जा मन्त्रीले मनोमानी गरेका छन्। ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री दीपक खड्कामाथि संसदीय समितिमै गम्भीर आरोप लाग्ने गरेको छ। विभिन्न हाइड्रो पावर जलविद्युत आयोजनाको ठेक्का लिँदा ऊर्जा मन्त्री दीपक खड्काले डकौटी शैलीमा आफू निकटका कम्पनीहरूलाई दिएको आरोप लागेको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद माधव सापकोटाले त बुधबार सांसदको पूर्वाधार विकास समितिको बैठकमा ऊर्जा मन्त्री दीपक खड्का र ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङले डकौटी शैली अपनाएर काम गरिरहेको भन्दै गम्भीर आरोप पनि लगाउने गरेका छन्।
जगदुल्ला हाइड्रो पावरको ठेक्का विवाद यसअघि नै बाहिर आएको थियो। प्रतिस्पर्धी अन्य कम्पनीलाई पन्छ्याएर आफूले चाहेको कम्पनीलाई ठेक्का दिलाउन मन्त्रीले मिलीमहत्व गरेको आरोप लागेको थियो। सो कम्पनीको ठेक्का दिँदा मन्त्री दीपक खड्काले प्रतिस्पर्धी अन्य 7 कम्पनीलाई पछि हट्न लगाएर एउटा कम्पनीलाई मात्रै छनौट गर्ने काम गरेको भन्दै सांसद सापकोटाले आपत्ति समेत जनाएका थिए। यो समाचार पनि बाहिरिएको थियो। उनले मन्त्री र राज्य मन्त्रीले 454 मेगावाटको किमाथाङ अरुणा परियोजनामा पनि नियम मिचेर डकौटीको शैलीमा निर्णय गर्ने प्रयत्न गरेको पनि आरोप लगाएका छन्। दर्शक महानुभावहरू, जगदुल्ला जलविद्युतको ठेक्कामा प्रतिस्पर्धी 4 कम्पनीलाई पछि हटाउन र आफूले चाहेको कम्पनीलाई ठेक्का दिलाउनका लागि ऊर्जा मन्त्रीकै कार्यकक्षबाट 15 करोडका दरले चेक दिएको समाचार बाहिरिएको थियो। यसैबीच उक्त समाचारपछि आलोचनामा परेका ऊर्जा मन्त्री दीपक खड्काले गत पुस 24 गते उक्त ठेक्का प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय भ्रष्टाचारी नेताहरूले देशमा हालीमुहाली गरेको बारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।